नेपाल आउने जो कोही विदेशी पर्यटक पनि प्राय ठमेल पुगेकै हुन्छन्। ठमेल आन्तरिक पर्यटनको पनि एउटा उत्कृष्ट केन्द्र हो भन्दा फरक नपर्ला, तर सरकारले उचित ध्यान नदिँदा ठमेल कुरूप हुँदै गएको छ। सडकमा खाल्डाहरू छन्, जताततै धुलो धुवाँ मात्र छ, पर्यटकहरू मुख छोपेर हिँडिरहेको देखिन्छन्। तैपनि महानगरपालिका, सडक विभाग कसैको पनि ध्यान दिएको देखिँदैन भनेर हाम्रा धेरै दर्शकहरूले हामीलाई गुनासो पठाएपछि हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
नेपालको एउटा प्रमुख आय स्रोत हो पर्यटन व्यवसाय। तर के हामीले पर्यटकलाई दिनुपर्ने सेवा सुविधा दिइरहेका छौँ त? यसका लागि पर्यटकको एक प्रमुख गन्तव्य ठमेल गए पुग्छ। काठमाडौँको पर्यटकीय नगरी ठमेलमा आउने विदेशी पर्यटकले समेत सडकमा निस्किएको धुवाँ र धुलोले हिँड्नलाई दिक्क मानिरहेका हुन्छन्। हाम्रा दर्शक सोमप्रसाद लामिछानेले आफू सधैँ कार्यालय जाँदा ठमेलको बाटो प्रयोग गर्ने गरेको बताउँछन्। उनी ठमेल हिँड्दा पर्यटकहरूले मुख छोपेर हिँडेको देख्दा आफूलाई लाज लाग्ने बताउँछन्। हो, हिजो आज ठमेल अस्तव्यस्त छ, सडकमा खाल्डाखुल्डी छन्, जताततै धुलो मात्रै छ, पर्यटकहरू मुख छोपेर हिँडिरहेका देखिन्छन्।
I hadn't had too much trouble of it. The dust can be annoying when you're on the road and you feel like dust comes in your eyes or so. That can be annoying. But in general, I hadn't had that much of troubles.
घुम्न जुन अलिकति वातावरण घुम्ने हुनुपर्छ नि यहाँ बस्दाखेरि, तर एकदम धुलो धुवाको कारणले गर्दाखेरि चाहिँ समय छुट्याएर अलि छिटै जान्छु भन्ने।
बाटो पिच नभएर बाटोमा धुलो धुवाँ उड्ने त समय त धेरै नै भइसक्यो, कमसेकम 1-1.5 वर्ष भन्दा बढी भइसक्यो होला। बर्खाको टाइममा यो एउटा स्विमिङ पुलभन्दा फरक नपर्ला।
यही मुख्य पर्यटकीय नगरी ठमेलमा फैलिएको दुर्गन्ध, सडकबाट निस्किएको धुवाँ र धुलो अनि भत्किएको र फुटेको सडक देखेपछि यिनै पर्यटकले आफ्नो देश फर्किएर दिने सन्देश के होला?
यस विषयमा कुरा गर्न हामीले ठमेल पर्यटन विकास परिषदका एकजना अध्यक्ष रामशरण थपलियासँग कुराकानी गर्न खोजेका छौँ र रामशरणजी यतिखेर टेलिफोन लाइनमा आइसक्नु भएको छ। रामशरणजी नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद।
हजुर, तपाईँहरूको आन्तरिक विवाद संस्थाहरू त त्यो आफ्नै किसिमको विवादहरू त छँदैछन्, त्यसबारेमा आज हामी कुरा गर्दैनौँ। तर ठमेलको विकासका लागि भनेर बडा राजनीतिक रस्साकसी चल्छ, तर ठमेलको स्थिति भने यस्तो छ, के भन्नुहुन्छ?
अहिले जुन कुरा यो न्युजमा आइराखेको छ, यो मेलम्चीको पाइप बिछ्याउने कामले भएको हो।
हजुर
एकजना व्यवसायीले भनेको मैले सुने, यो एक डेढ वर्षदेखि एउटा पोखरी जमेको ठाउँ भन्ने कुरा पनि के हदसम्म सत्य हो। तर कुरा के थियो भने हामीले काठमाडौँ महानगरपालिकाको क्षेत्र ठमेल पर्छ, धेरै कोर एरिया।
हजुर
कोर एरियामा चाहिँ नगरपालिकाले पिच गर्ने हो, एकपल्ट प्रिमिक्स गर्यो, त्यसपछि त्योभन्दा पहिला ठमेलमा चाहिँ ढुङ्गा बिछ्याउने अनि सबै ढलहरू परिवर्तन गर्ने भनेर पिच गरेन। र अब अहिले भर्खरै मात्रै यो मलाई लाग्छ सेप्टेम्बर मात्रै हो यो फेज आउट भएको एडिबीको प्रोजेक्ट।
हजुर हजुर
त्यसपछि पिच गर्ने काम अगाडि बढेको छ। त्यो जुन क्षेत्र अलिक पानी जम्थ्यो त्यो क्षेत्र चाहिँ छिटै पिच हुँदैछ।
हजुर हजुर
अनि जुन ठाउँमा हामीले यो सार्कको बेलामा पिच गरेका थियौँ, त्यसमा आक्सपाल गरिएको थियो, त्यो निकै बलियो बाटो थियो।
हजुर।
त्यो बलियो बाटोमा चाहिँ अहिले त्यही हाम्रो जुन मेलेम्ची खानेपानी जुन योजना छ त्यो योजनाबाट नै पिच हुन्छ केही समयमा। तर यो बर्खाभन्दा पहिल्यै हुन्छ। मैले पनि के भनेको थिएँ भने यो अलिकति चैततिर गएर खनौँ न अनि वैशाखभित्र पिच हुन्छ भनेको थिएँ। अब यहाँको घरधनी व्यवसायले होइन खन्ने काम पाइप बिछाउने काम बिछाइहालौँ भनेर भन्नुभयो।
अब एउटा कुरा सुने, अब म एउटा कुरा सोध्छु तपाईँलाई। महानगरपालिकाले विभिन्न कुराहरूको काम गरिदिने, सडक विभागले सबै चिज गरिदिने, उद्योगले उद्योग दर्ता गरिदिने, व्यवसायीहरूले व्यवसाय सञ्चालन गरिदिने, अनि तपाईँहरूले संस्था खोल्ने चाहिँ के का लागि नि?
होइन, हाम्रो चाहिँ यस्तो छ, सरकारले हामीलाई वार्षिक बजेट दिने होइन। हाम्रो संस्था चल्ने भनेको नि के हो भने यहाँको व्यवसायी र घरधनीहरूको सदस्य शुल्कबाट चल्ने हो। बेला बेला हामीले पर्यटन प्रमोसनका काम पनि सरकारबाट हामी आफूसँग केही साझेदारी गरेर गर्ने हो।
त्यो बुझेँ मैले,
तर हामीसँग ठुलो इन्कम सोर्स, हामीसँग वार्षिक बजेट सरकारले हामीलाई दिँदैन। हामी एउटा
थाहा छ सर, त्यो थाहा छ। मैले त्यतातिर एक सेकेन्ड, मैले त्यतातिर तपाईँको ध्यान लिएर गएको, मैले के भन्न खोजिरहेको छु यसलाई यहाँनिर भने, त्यहाँ भएका व्यवसायीहरू मिलेर पनि त्यो व्यवसायलाई उत्कृष्ट बनाउनको निमित्त गर्न सक्ने कामहरू धेरै छन्। त्यो गर्नु साटो यो राजनीति धेरै गर्ने, पद धारण गर्न खोज्ने अनि खिचातानी गर्ने गर्दाखेरि जेका लागि भनेर संस्थाहरू खुल्छन् त्यो संस्था चाहिँ नहुने, अनि संस्थामा भएका पदाधिकारीहरूले पनि त्यहाँ वरपर भएका आफ्नो व्यापार र व्यवसायलाई मिल्ने खालको नियम कानुन बनाउन लबिङ गर्ने हो भने यस्ता सङ्घ संस्थानहरू खोल्नुको अर्थ के? मैले यो भन्न खोजेको।
यस्तो छ हजुर, के छ भने ठमेल पर्यटन विकास परिषदले लामो समयदेखि ठमेलको प्रवर्धनका कामहरूदेखि लिएर तपाईँको पूर्वाधार निर्माणदेखि गरिराखेको हो, साझेदारीमा नि गरेको छ।
हजुर
तपाईँको सरकारले 100% सरकारको टेन्डरमा पनि गरेको छ र हामीले कामै नगरेको होइन। तपाईँले हेर्न सक्नुहुन्छ अहिले ठमेलमा तपाईँको सोलरका पोलहरू, सिसी क्यामेराहरू, परिषदको कार्यालयबाट हामी हेर्न सक्छौँ ठमेलमा के के गतिविधि भइरहेछ बाटामा भनेर।
हजुर
अलिकति रोड चाहिँ विगत केही समयदेखि विविध कारणले मैले अघि नै यहाँलाई निवेदन गरेँ, त्यो एडिबीको कारणले केही पुरै रोडहरू बन्न नसकेको हो।
हजुर
भनेपछि हामीले हो हामीसँग केही भित्री आन्तरिक विवादहरू छन्, विगत 5 महिनादेखि हामी त्यो विवादमा उल्झिरहेका छौँ। म पनि अदालतमा छु, केही साथीहरू चुनाव गराउने पक्षमा हुनुहुन्छ, विभिन्न कुराहरू होलान्, तर हामीले विकास निर्माणलाई कहिले पनि डिस्टर्ब गरेका छैनौँ होइन।
हजुर,
त्यो केही कुराहरू अब।
ठिक छ। यसो गरौँ सर, यसो छ, देखिएको छैन, विवादहरूमा धेरै अल्मलिएको देखिएको छ। चित्त बुझ्दो ठमेल आजदेखिको होइन, हिजोदेखि त्यतिखेरका मानिसहरूले बरु मेहनत गरेर जस्तो बनाएका थिए त्यो अवस्थामा पनि छैन भन्ने विषयमा धेरै गुनासाहरू आएका छन्। खैर, यस विषयमा हाम्रा अन्य कार्यक्रममा पनि हामी थप कुराकानी गर्नेछौँ। अहिलेलाई भने म यो विषयलाई यहीँ रोक्छु, यहाँसम्म बिदा माग्छु। पछि भने यसलाई हामी फलोअप अवश्य गर्नेछौँ।